गुंडागर्दी नहीं सहेंगे। इनकलाबो इनकलाबो इनकलाब जिंदाबाद, इनकलाबो इनकलाबो इनकलाब जिंदाबाद। तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी। गुंडागर्दी नहीं सहेंगे, गुंडागर्दी नहीं सहेंगे। बीजेपी सरकार हाय हाय, गुंडागर्दी नहीं सहेंगे, गुंडागर्दी नहीं सहेंगे, तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी। इनकलाब इनकलाब मातरम, वंदे मातरम। तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी, गुंडागर्दी नहीं सहेंगे। नरेंद्र मोदी होश में, अमित शाह होश में आओ, एनआरसी को रद्द करो, एनआरसी को रद्द करो, एनआरसी नहीं चलेगा, एनआरसी नहीं चलेगा। नरेंद्र मोदी होश में आओ, नरेंद्र मोदी होश में आओ, अमित शाह होश में आओ, केंद्र सरकार होश में आओ। इनकलाबो इनकलाबो इनकलाब जिंदाबाद, इनकलाबो इनकलाबो इनकलाब जिंदाबाद, इनकलाबो इनकलाबो इनकलाब जिंदाबाद। तानाशाही नहीं चलेगी, तानाशाही नहीं चलेगी। नरेंद्र मोदी होश में आओ, नरेंद्र मोदी होश में आओ, केंद्र सरकार होश में आओ, एनआरसी रद्द करो, एनआरसी रद्द करो। नरेंद्र मोदी होश में आओ, अमित शाह होश में आओ। गुंडागर्दी नहीं सहेंगे, गुंडागर्दी नहीं सहेंगे। केंद्र सरकार हाय हाय, केंद्र सरकार हाय हाय।
म मेरो आन्तरिक हृदयबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। आज बिहान 9:15 पेदोङको खेल मैदानबाट सुरु गरिएको यस विरोध करिबन 6 घन्टा 20 मिनटको बादमा कालिम्पोङको एक ऐतिहासिक स्थल नम्बर चोकमा आएर आइपुगेका छौँ। हामीले यो पदयात्रा कसैलाई देखाउनुको लागि या हामी पदयात्रामा हिँड्नु सक्छौँ, जति किलोमिटर पनि हिँड्नु सक्छौँ भनेर देखाउनुको लागि होइन। कष्ट नेताले भोग्नुपर्छ, जनताले होइन भन्ने नयाँ सोच र नयाँ विचारको एउटा हामीले उद्घोष गरिसकेका छौँ। र यसोसले गर्दा आजको यस पदयात्रा, विरोध पदयात्रा एनआरसीको विरोधमा हो, सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 को विरोधमा हो, जुन सेन्सस 10-10 वर्षमा गरिन्छ त्यसको प्रक्रियाको, एनपीआरको प्रक्रियाको विरोधमा हो। आज तपाईहरूलाई, कालिम्पोङवासीलाई, म पहाडवासीलाई यही भन्न चाहन्छु, चाहे त्यो गोर्खा होस्, चाहे त्यो मारवाडी होस्, बिहारी होस्, मुस्लिम होस्, बङ्गाली होस्, लेप्चा होस्, टिबेटन होस्, चाहे जुनै पनि सम्प्रदायका होस्, आज भारतवर्षभरि एनआरसीको, सिटिजनसिप एमेन्डमेन्ट एक्टको विरोधमा भारतव्यापी विरोध भइरहेको छ। आज भारतको खाँटी नागरिक यस कानुनले, यस एनआरसीको प्रक्रियाले शरणार्थी र विदेशी बन्दैछ। जो शरणार्थी छ, जो बाहिरबाट आएको छ, उनीहरू चाहिँ एक नम्बर भारतीय नागरिक हुन गइरहेको छ। यसैको हाम्रो विरोध हो। र यो एनआरसी को प्रक्रिया जब आसाममा 2015मा सुरु भयो, 2019मा गएर आसामका भारतीय नागरिकहरूमध्ये 19.5 लाख नागरिकहरू विदेशी भए। आज डिटेन्सन क्याम्पमा गए। यसको धेरैवटा प्रक्रियाहरू छ। पहिला भोटर्सबाट निकालिन्छ, भोटर्स लिस्टबाट नाम डाउटफुल भोटर भनिन्छ। तत्पश्चात तपाईँले आफ्नो कागजपत्र प्रमाण गर्न सक्नु भएन भने तपाईँलाई त्यहाँबाट स्वत डिटेन्सन क्याम्पको लागि राखिन्छ। र अहिले 19.5 लाख, जसमा 1 लाख गोर्खाहरू छन् भने अन्यमा बङ्गाली दाजुभाइहरू पनि सन्तानहरू पनि छन्, मारवाडीहरू पनि छन्, बिहारीहरू पनि छन्, मुस्लिमहरू पनि छन्, हिन्दू पनि छ, मुस्लिम छ, बुद्धिस्ट पनि छ। किनभने केही महिना अगाडि मैले 15 जना सदस्य टोली लगेर आसामको गाउँ गाउँमा गएको थिएँ। अनि त्यो गाउँ गाउँमा जाँदा मैले केवल गोर्खा मात्रै भेटिनँ, केवल हिन्दू मात्रै भेटिनँ, तर सम्पूर्ण धर्मावलम्बीहरू पनि एनआरसीदेखि बाहिर भएर एउटा विदेशी भइरहेको छ। र आज धर्मको आधारमा जुन प्रकारले भारतलाई विभाजन गर्ने केन्द्र सरकारको एउटा सुनियोजित ढङ्गको कन्सपिरेसी छ, त्यसलाई हामीले विरोध गरेका हौँ। आज पहाड, तराई र डुवर्स झन् चिन्तित हुनुपर्छ, किनभने तपाईँले आफ्नो यत्रो यत्रो आलिसान भवन बनाउनु भएको छ, होटेल छ, गाउँघरमा घरबारी छ, तर पहाडमा रहेको जमिनको 87.2, 87.2% जमिन सरकारको जमिन हो, एक नम्बर खतियानमा छ। भोलि एनआरसी लागू गर्दा तपाईँले आफ्नो नागरिकता प्रमाण गर्दा 14वटा कागजहरू मागिँदैछ, तीमध्ये एउटा कागज जमिनको कागज पनि हो। आज चियाबारीमा बस्ने हाम्रो सन्तानको कागजपत्र छैन जमिनको, आज सिङ्कोनावासीको छैन, आज डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्नेहरूको छैन, आज भेस्टेड ल्यान्डकोमा छैन, आज फरेस्ट भिलेजर्सहरूमा पनि छैन। यहाँसम्म कि जब म चेयरम्यान जिटिए थिएँ त्यस बेला यी कागजहरूको सही तथ्याङ्कहरू मैले बटुलेको थिएँ। म्युनिसिपालिटी जुन सहर बजारमा एउटा व्यवस्था छ, दार्जिलिङ सहरमा को म्युनिसिपालिटीको एरियामा 32वटा वार्ड छ, तर 32वटा वार्डमा 44 एकड जमिन लिज ल्यान्ड छ। त्यस्तै गरेर खरसाङमा 9 एकड जमिन सहरको लिज ल्यान्डमा छ। तपाईँहरूको यो जग्गा कालिम्पोङको 23वटा वार्डहरूमध्येमा 17 एकड जमिन तपाईँहरूको लिजमा छ। मिरिक त नोटिफाइड एरिया हो, सबका सब थरुङ टी स्टेटको लिज ल्यान्ड हो। र आज तपाईँहरू जाग्नु भएन भने भोलि आउने भविष्य अँध्यारो छ। तपाईँ र हामीले गोर्खाल्यान्ड त भन्छौँ नि, तर माग्ने मान्छे नै विदेशी भइसकेपछि त्यो गोर्खाल्यान्ड कसको लागि हो फेरि? त्यो गोर्खाल्यान्ड उनीहरूले सधैँको लागि लासको बकस कफिनमा हालिदिने प्रक्रिया चल्दैछ। यसै कारण मैले 1.5 वर्षदेखि चिच्याउँदै आएको हो। र आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने यहाँ मेरो नेतृत्वहरू पनि छ, सहयोगीहरू पनि छ, तर म नेतृत्वहरूलाई कुरा गर्न चाहन्छु। चाहे मेरो पार्टीको नेतृत्व होस् या अन्य राजनैतिक दलको नेतृत्व होस्, जनताले श्रमिक आन्दोलनदेखि लिएर भाषाको आन्दोलनदेखि लिएर 86को 28 महिनाको आन्दोलनदेखि लिएर 2007देखि 2017सम्मको आन्दोलनमा जनताले सबै कुरो दिएको छ। शहीद जनताको, गरिब जनताको घरबाट शहीद भएको छ। मैले यसलाई परिवर्तन गरेको छु मेरो पार्टीको नयाँ सोच र नयाँ विचारबाट। अब जनताले दुःख पाउनु हुँदैन।
नेताले दुःख पाउनुपर्छ। अब शहीद हुन्छ भने नेताको परिवारबाट शहीद भएको हुनुपर्छ। अब शहीद हुनुपर्छ भने नेता हुनुपर्छ। नेता चाहिँ काजु बदाम खाएर सोफामा बसेर पदयात्रा गर भनेर हुँदैन। मैले ती गरिब श्रमिकहरूको लागि दसैँ भनिन, 6 दिन भोक हडताल बसिदिए। उनीहरूले पाउने अधिकार 20% बोनस पाउनुपर्छ मालिककोबाट भनेर। टिकाको दिन मेरो युरिनबाट रगत जाँदै थियो, तर आज त्यति मैले बसिदिँदा मलाई कष्ट भयो, तर त्यो कष्ट मैले भुलिसकेको छु। कारण मेरो गरिब मान्छेले, मेरो गरिब सन्तानले 20% आधारमा पैसा पाएको छ, त्यही नै मेरो आत्मसन्तुष्टि हो। त्यस्तो होइन डेट दिएर मर्ने मान्छेहरू होइन। पूर्व अध्यक्षले भनेको थियो गोर्खाल्यान्ड भएन भने मार्च 10 तारिक 2010 मा गोली हानेर मर्छु भन्यो। माथि लिच्ची ग्राउन्डमा प्रोग्राम हुँदै थियो, गोली हानेन। म समय त भन्दिनँ, तर यी जनताहरूको लागि एनआरसी र सिएले यदि शरणार्थी, एकछिन गाडी रोकिदिनु, एनआरसी र सिएले यदि गोर्खा जातिलाई शरणार्थी बनाउँछ भने, यदि यहाँको अन्य सम्प्रदायले शरणार्थी बनाउँछ भने, त्यो बनाउनुभन्दा अगाडि तपाईँहरूको रक्षाको लागि म शहीद बनिदिएको हुन्छु। यो तपाईँहरूको क्यामेराको अगाडि भनिदिएको छु। तर मैले डेट चाहिँ दिएको छुइनँ, किनभने उनीहरूले जबसम्म यहाँ लागू गर्दैन तबसम्म म केही गर्नु पर्दैन। जब हामी केही पनि गर्न सक्दैनौँ तब अन्तमा मेरो हतियार, मैले मेरो प्राण तपाईँहरूको लागि त्याग्नु बाहेक अरू विकल्प छैन। यो आज मैले ऐतिहासिक जग्गा स्वर्गीय डम्बर सिंह गुरुको जग्गामा मैले भन्दैछु र आज यथार्थमा राजनीति गर्नुपर्छ र तपाईँहरू सबैलाई जागरुक भइदिनुहोस्। आज तपाईँहरू टिभी खोलेर न्युज हेर्नुहोस्, त्यहाँनिर के भइरहेको छ, कसो भइरहेको छ। हो, गोर्खाहरूलाई एनआरसी र सिएले छुँदैन भन्नेहरू पनि छ, तर उनीहरूको भनाइ मुताबिक भारत नेपाल सन्धि, मैत्री सन्धि 1950 साल भन्दैछ। यदि 1950 सालको आधारमा हामीलाई छुँदैन भने उहाँहरूको विचार चाहिँ के हो भने हामी नेपालबाट आएको भनेर भन्दैछ। यो एकदमै खतराको कुरो हो। यसोस्ले गर्दाखेरि यो विषय एकदमै संवेदनशील विषय हो अनि यो विषय एकदमै ठुलो भएकोले गर्दा छोटो समयमा ज्यादा बुझाउन सकिन्न। कुनै दिन यस्तै भेटघाटमा तपाईँलाई बुझाउनेछौँ र तथापि हामीले पटक पटक गरेर हामीले अवेरनेस क्याम्पहरू राखिरहेका छौँ। अस्ति मात्र हामीले 5वटा अवेरनेस क्याम्प गरिसक्यौँ अनि उनीहरूलाई गाउँ गाउँ बस्नुको लागि हामीले आदेश दिइसकेका छौँ। र सबैलाई आजको यस पदयात्रामा भाग लिनु भएकोमा मुरी मुरी धन्यवाद फेरि दिन चाहन्छु। साथसाथै जिल्ला प्रशासन, पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पेदोङदेखि यहाँसम्म राम्रो प्रकारले उहाँहरूले आफ्नो ड्युटी निभाइदिनु भयो। साथसाथै चालक महासङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहभागिता सँगसँगै उहाँहरूको सबै गाडी घोडाले पनि हामीलाई सहयोग पुर्याउनु भयो। साथसाथै यहाँको च्याम्बर अफ कमर्स सबै व्यवसायीहरूले पनि हामीलाई सहयोग गर्यो। साथसाथै यहाँको सबै धर्मावलम्बीहरूले पनि हामीलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा जो जति पनि मसित 21 किलोमिटर हिँडेर आए उहाँहरू धेरै थकित पनि छन् अनि भोकाएका पनि छन्। र त्यसले गर्दाखेरि तपाईँको गाडी पनि सायद मेला ग्राउन्डमा होला, त्यहाँ अलिकति खानाको व्यवस्था गरिएको छ। म पनि त्यहीँ जान्छु र तपाईँहरूसँगै बसेर खाना खाइदिन्छु। र त्यसले गर्दाखेरि अब हामी स्वतै त्यहाँ मेला ग्राउन्डमा जाउँ, एकछिन बसौँ, एकछिन गफ गरौँ, अलिकति खाना पनि खाइदिउँ। खाना त्यति राम्रो छैन होला, तर एनआरसी मकर सङ्क्रान्तिको शुभ उपलक्ष्यमा हार्दिक शुभेच्छा शुभकामना अग्रिममै टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।